हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ।
हाम्रा आदरणीय सभापति रवि लामिछाने माथि चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि,
70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, रासोपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामी माथि षड्यन्त्र भएको छ।
राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ।
प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट 1/3 कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा,
जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ।
रासोपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। आज हामी तेस्रो वार्षिकोत्सव मनाइरहेका छौँ। पोहोर परार जस्तो उल्लासमय वातावरण आज अलि छैन। हाम्रो आफ्नै पार्टीको मुख्यालयमा यहाँहरू धेरैजनालाई मैले पोहोर पनि देखेँ, परार पनि देखेँ। एउटा हर्षोल्लासको वातावरण थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चमत्कारिक उदय भयो नेपाली राजनीतिमा, त्यसबाट सञ्चारित भएको आशालाई घर दैलो, चोक चौतारा, चिया पसल, गाउँ टोल देशैभरि र विदेशका पनि कुना काप्चामा रासोपा आयो है, अब आशाको संसार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रवि लामिछाने माथि चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि, 79को मङ्सिरमा रवि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रासोपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रासोपाको गरिमामय उपस्थिति छ, त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि, के हो के हो, खै राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ, यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति, झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको कान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी गर्ने हो जुन आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो र म पनि अहिले रासोपामा अब उपसभापतिका रूपमा डिपिजी हामीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै चाहिँ हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ। आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै राख्छ। हिजो साँझ पनि मैले राति उहाँसँग केही छलफल गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि स्वर्णिमजी ललकार्नुपर्छ, यिनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ, यति धेरै व्यथिति छन्, कुशासनको यो जुन आलमा हामी चाहिँ पौडन बाध्य छौँ, योबाट माथि ल्याउनको लागि सुझबुझपूर्ण तवरले ढङ्ग पुर्याएर हामीले फुकी फुकी अगाडि बढ्नुपर्ने स्थिति छ। र यसमा साथीहरूले पछिल्ला दिनहरूमा, पछिल्ला महिनाहरूमा हरेस नखाइकन यो जुन आशाको झिल्को जुन बालियो 79 मङ्सिरमा, त्यसलाई अब हामी 84मा एउटा निर्णायक, नेपालको राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित हुने गरेर अगाडि लानुपर्नेछ। र यसमा तपाईँहरू कति पनि विचलित नभइकन एक ढिक्का भएर तमाम प्रतिकूलताहरूलाई चिर्दै यी अफवाहहरू, झुटहरू, या खेती त यो अफवाहको खेती, लान्छनाको खेती त चल्दै गर्छ, तर अब नेपाली जनता धेरै नै चेतनशील भइसक्नु भएको छ, विवेकशील हुनुहुन्छ र हामी एक ढिक्का भएर 84मा राजनीतिक रूपले बलियो भएपछि हामीले धेरै कुरा गर्न सक्छौँ। आज नेपालको सङ्घीय संसद हेर्नुहोस्, 275 जनामा हामी जम्मा 19 जना हो, जम्मा 19 जना, 275मा जम्मा 19 हो। तर आज त्यहाँ त्यो संसदबाट 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णत निष्प्रभावी, लगभग पङ्गु अवस्थामा पुग्छ जस्तो हामीलाई लागेको छ। अस्ति अहिले हाम्रो सदनमा पलेटी कसेर गरिएको आन्दोलनका दिन एउटा रोचक घटना भयो, रोचक घटना भयो। हामी यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ, तर यो मात्र होइन, यो सम्पूर्ण कुशासनको एउटा पछिल्लो उदाहरण मात्रै हो, कुशासनको एउटा पछिल्लो कडी मात्रै हो। ठुला ठुला काण्डहरू हामीले बोक्नु छ। अहिलेका व्यथितिहरू, अहिलेको संविधानलाई हामी मान्छौँ, तर यो संविधानमा हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले बहसका लागि छेडेका छौँ। अघि महामन्त्रीजीले राखिसक्नुभयो हाम्रो पार्टीको नीति तथा विचार के हो भनेर आज फुल पेज नयाँ पत्रिकाको 6 नम्बर पानामा लेखेका छौँ। त्यहाँ धेरै साथीहरूले चासो राख्नुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट 1/3 कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा, संवैधानिक परिषदका मार्फत राज्यका सबै अङ्गहरू कब्जा गर्ने हिसाबले यी पुराना दलहरू हिँडेका छन्, त्यसलाई कसरी ध्वस्तै पार्ने, त्यसलाई कसरी चकनाचुरै पार्ने भन्ने विचार पनि हामीले प्रभावित गरेका छौँ। तर यो सबै कुरा हामी फेरि शान्तिपूर्ण मार्गबाट नै दूरगामी परिवर्तनहरू गर्ने भएको हुनाले 84 84 भनेको 84मा त्यो एउटा मतपत्रमा सानो धर्सो लगाएर, चिन्ह लगाएर ठुला ठुला युगान्तकारी चिरस्थायी परिवर्तनहरू गर्ने सामर्थ्य अब नेपाली जनताले राखिसकेका छन्। त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 48मा नेपाली जनताले काङ्ग्रेसलाई मौका दिए, 51मा एमालेलाई दिए, 64मा माओवादीलाई दिए, अब 84 रासोपाकै हुनेछ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला। हाम्रो साङ्गठनिक विस्तार मजाले चलेको छ, हामीहरू सबै दौडिरहेको तपाईँहरूले देख्नु भएको छ। कुनै नेतालाई भ्याइ नभ्याइ छ, दौडेका छौँ। म आफै चाहिँ बेलायत गएँ 3 दिनको लागि, अस्ति एक दिनको लागि मुम्बई पुगेँ। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ तनहुँ, चाहिँ कास्की, सारा दौडेको दौडै छौँ हामीले। एउटा नयाँ उत्साह मैले पाएको छु। पोहोर रविजीलाई अप्ठ्यारो पार्दै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो, तर अहिले यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। आज उहाँको अपिल पनि प्रकाशित भएको छ। म आज यहाँ उपस्थित र क्यामेराहरूबाट घर घरमा हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई 15-20 मिनट समय लगाएर रवि लामिछानेजीले भैरवा कारागारबाट नेपाली जनतालाई लेख्नुभएको चिठी, उहाँले गर्नुभएको अपिल हरेक लाइन बाई लाइन एकचोटि पढिदिनु होला। त्यसलाई आफ्नो गाउँ टोल ठाउँमा चाहिँ तथ्य यथार्थहरू बुझाइदिनु होला। हामीहरू पनि त्यो सन्देश लिएर अब देशव्यापी रूपमा दौडनेछौँ। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यहीँ माइतीघरबाट सुरु हुँदैछ। यसमा पनि तपाईँहरूले साथ दिनुहोला र हामीहरू सदनको आन्दोलन बिस्तारै सडकमा उतारेर अब यो आन्दोलन रोकिनेवाला छैन। मैले अस्ति पत्रकार साथीहरूले सोध्दै गर्दाखेरि कहिले रोकिन्छ यो आन्दोलन भन्दाखेरि अब यो हाम्रो सङ्घर्ष यो अनन्त छ। अब यो अनन्तकालीन सङ्घर्षको शङ्खनादै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभ्यौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला, टोल, पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसैले यसमा आज तेस्रो वार्षिकोत्सवमा मैले अघि पनि भने, उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ, सङ्घर्षको मुडमा छौँ भनेर मैले केही साथीहरूलाई भनेको थिएँ। अब त्यही अलिकति दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रासोपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। कानुनी लडाईँ लड्दै गरौँला। नेपालको न्यायप्रति हामीलाई अझै पनि भरोसा छ, तर कानुनी सँगसँगै अब यो राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाईँ नै लड्नुपर्ने हुन्छ र हाम्रो राजनीतिक लडाईँ भनेको यसरी नै सदनदेखि सडक हुँदै 84को मत बाकससम्म हामीले पुर्याएर निर्णायक नतिजा लिएर आयौँ भने हामी सबैको लागि र यो देशलाई जुन आशा गरिरहेको छ त्यो झिल्को छ, त्यो झिल्कोलाई अलिकति विस्तार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु। आज साथीहरूले, माननीय सोभिता गौतमले, माननीय सन्तोष परियारले धेरै कुराहरू राखेर गइसक्नुभयो। अब हामी यहीँबाट माइतीघरबाट सिधै सदन गएर हाम्रो आन्दोलनलाई निरन्तरता दिन्छौँ। तपाईँहरूले बाहिरबाट साथ दिनुभएको छ, रासोपा कतै अल्मलिएला कि भनेर चिन्ता पनि गर्ने गर्नुभएको छ। तर आजसम्म 3 हप्ता 4 हप्ता भयो, जुन किसिमले हामीले त्यहाँ प्रस्तुति दिएका छौँ, हामी नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसैले हामीले जसरी अडेका छौँ, यी काइते सम्झौताहरूलाई हामीले स्वीकार गरेनौँ र हाम्रो अडानमा चट्टानी रूपले हामी प्रस्तुत भएका छौँ। र आज फेरि म दोहोऱ्याउन चाहन्छु, यो यति ठुलो गम्भीर चाहिँ करप्सनदेखि लिएर ह्युमन ट्राफिकिङको केस हो, यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको ऱ्याकेट। यसलाई हामीले एउटा कर्मचारीले गरेको बदमास भनेर टालटुल पार्ने, फासफुस पार्ने अवस्थामा हामी छैनौँ। यसको गाम्भीर्य बुझेर यो महासञ्जाल म्यान पावर एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीहरूदेखि लिएर विदेशी स्वदेशी नियोगहरूदेखि लिएर गृह प्रशासनदेखि लिएर यी सबैको डरलाग्दो जालोलाई नतोडेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र न्यूनतम माग पनि हामीले भनेका छौँ, संसदीय छानबिन समिति बनेर यसको जरैमा पुग्नुपर्छ। अख्तियार जस्तो संवैधानिक अङ्गले गरिरहेको छानबिनलाई हामी स्वागत गर्दछौँ, तर यो उसको नियमित काम हो। उसले हेर्नुपर्ने कुराहरू हेरोस्, उसको क्षेत्राधिकारमा अतिक्रमण नहुने गरेर संसदीय छानबिन समितिले पनि यस्तो विकृति मौलाउन कसरी सम्भव भयो? यत्रा पत्रकारहरू, यत्रा सांसदहरू, यत्रो नागरिक समाजको नाकै मुनि यत्रो महाकाण्ड कसरी मौलाइरहेको छ? यत्रो हामीले आवाज उठाउँदा उठाउँदै पनि तपाईँहरूले पत्रिका पढ्नुहोस्, सेटिङमा मान्छेहरू जाने क्रम आज पनि रोकिएको छैन। यिनीहरूले जनतालाई हेपेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले खम्बा भएर उभिएको छ। र हामीले भनेका छौँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको न्यायिक आयोग वा संसदीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। र यसलाई तपाईँहरूले दिने स्नेह, तपाईँहरूले बाहिरबाट पुर्याउने चाहिँ ढाडस, त्यो बलमा नै हामी भित्र सङ्घर्ष गरिरहेका छौँ। र भैरवाको कारागारबाट पनि रवि लामिछानेजीले हेरिराख्नु भएको छ, उहाँले पनि हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ, मार्गनिर्देश पनि गरिरहेका छौँ। हामी विभिन्न ठाउँमा छरिए पनि हाम्रो मिसन हो, यो मकसदमा हामी मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास बनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो नोटिसमा पनि संसद जानुभन्दा अगाडि हामीले जुन आह्वान गर्यौँ, यहाँहरू जोडिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र अब यो आजको तेस्रो वार्षिकोत्सवको शुभकामना पुनः दिएर म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय घन्टी।
आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ, यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूल धारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू र परिवर्तनका लागि, विकासका लागि, भ्रष्टाचारको विरुद्ध सुशासन कायम गर्न गोलबद्ध हुनुभएका तमाम सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन। यो जहाँ हामी उभिएका छौँ यो माइती घर हो। यसले नेपालको लोकतन्त्रलाई धानेको छ। जति जति बेला सत्ता जनविरोधी हुन्छ, जति जति बेला सत्ताले अन्याय गर्छ, हामी यो माइती घरमा आएर कराउने गर्छौँ, किनकि यो माइती घरसँग जनताको नाता जोडिएको छ, यो माइती घरसँग लोकतन्त्र जोडिएको छ। प्रिय साथीहरू, आज हामी सदनमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष फगत कुनै एउटा व्यक्तिका लागि होइन, यो सङ्घर्ष यो मुलुकका लागि हो, यो सङ्घर्ष यो मुलुकको लोकतन्त्रको लागि हो, सामाजिक न्यायका लागि हो, समविकासका लागि हो र यो सङ्घर्ष नेपाली समाजको उन्नति र विकासका लागि हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि पार्टीका सदस्य सभापति रवि लामिछानेज्यूले हाम्रो पुस्ताको, हाम्रो युगको चेतनासहित नवयुगलाई नेतृत्व गर्ने एउटा पार्टी दर्ता गर्नुभयो र पार्टी खोल्नुभयो। त्यसको ठ्याक्कै 6 महिना पछाडि हामी निर्वाचनमा होमियौँ। नेपाली जनताको परिवर्तनप्रतिको उत्कट चाहनाका कारण, नेपाली जनताले माया गरेका कारण रत्तीभर नपत्याइएका हामीलाई हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयौँ। आज वर्षौंदेखि 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, रासोपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामीमाथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रवि लामिछाने सद्य पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। हामी भन्न चाहन्छौँ, त्यो अहिले भएको संसद कसको हो? यदि त्यो संसद अन्यायमा परेकाहरूको होइन भने, यदि त्यो संसद नवयुगका तपाईँ हामी जस्ता सङ्घर्षशील युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रासोपाका साथीहरू, जब सब राज्यले अन्याय गर्छ, जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रासोपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन उठाएर नेपाललाई लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ र यो नेतृत्व विचारको हुनेछ। अघि भर्खरै पार्टीका महामन्त्रीले भन्नुभयो कि आज हामीले विचारमा एउटा पत्रिकामा एउटा विचार पृष्ठमा पार्टीको विचार सार्वजनिक गरेका छौँ। गर्न त काम धेरै बाँकी छ प्रिय मित्रहरू, तर यो कुनै सानोतिनो काम होइन। नेपाली समाजको नेतृत्व गर्ने कुनै सजिलो काम होइन र हामी सहज काम गर्न आएका पनि होइनौँ। हामीलाई थाहा छ हाम्रो जीवन सङ्घर्षमय छ, हाम्रो जीवन सहज छैन। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ। हामीले धेरै कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। आज यो देशलाई यो तहसम्म, यो हदसम्म बिगार्न कसले कसले भूमिका खेल्यो, इतिहासमा त्यसको पनि लेखाजोखा हुनुपर्छ। यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ, किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ आदरणीय मित्रहरू। यो प्रश्न रासोपाको मात्रै होइन, तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरिब छलको बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको, राज्यले नीति बनाएर संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ। हामीसँगै यो यात्रामा हामीसँग एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रोसँग समाउँछ होला। इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रासोपाको हामी नेतृत्वमा बसेका साथीले हामीले प्रण गर्यौँ, ठिक छ, आज हामी सङ्ख्यामा सानो होलाौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। प्रिय रासोपाका साथीहरू, यहाँले कहिलेकाहीँ हामीलाई देख्नुहुन्छ होला, कि हामीले तपाईँहरूले हामीले सोचे जस्तो गरेनौँ भन्ने पनि लाग्न सक्छ होला। एउटा कुरा म आज यो तेस्रो स्थापना दिवसको दिनमा माइतीघरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध, लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल आफ्नो राजनीतिबाट थामिने छैन। साथीहरू, समाज विज्ञानको सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरी पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैका लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। यसर्थ डाक्टर स्वर्णिम वाग्लेहरू, सविताहरू, सविता गौतमहरू, डाक्टर तोसिमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय राष्ट्रपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा, तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ भने त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको हो? यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतंक गरिरहने, राज्य प्रतिशोध साधिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छ, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी तय गर्नलाई एउटा राजनीतिक अभियानमा आएको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसको दिनमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। यस्ता धेरै बग्रेल ती इतिहासमा व्यक्तिहरू छन् जसले राज्यले आतंक गरेको छ, राज्यले फसाएको छ। म तपाईँलाई त्यहाँतिर धेरै भन्न चाहिनँ।
अब यति मात्रै भन्न चाहन्छु, यो असार 7 हाम्रो लागि महत्त्वपूर्णको दिन हो। हामी चाहन्थ्यौँ आज सबै पार्टीका साथीभाइहरूसँग बसेर यो असार 7लाई मनाउँ भन्ने चाहन्थ्यौँ, तर आज पनि सदन छ, हामी सदनतिर पनि जानु छ। किनभने मुख्य कुरा तपाईँ हामी एक ठाउँमा उभिनु भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको लोकतान्त्रिकरण गर्नु हो, यो देशमा समन्याय न्याय स्थापित गर्नु हो। यसर्थ पनि हामी कुनै बार कुनै गते नभनिकन सधैँ नै सङ्घर्षमा होमिनु पर्नेछ भन्दै अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, एउटा कर्तव्य हामी पुरा गरौँ। हाम्रो पुस्ताले एउटा विद्रोह छेड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।